आइसक्नु भएको छ, कृपया तालीहरूद्वारा स्वागत।
हाम्रो प्रावधानमा अहिले घर वर्ग हुनाले त्यसलाई नै हामीले ल्होछार पर्व हामीले मनाउँछौँ।
एकदमै खुसी छु, सायद मेरो खुट्टा भुइँमा छैन।
है कति बेला नचाहनुहुन्छ हामीलाई?
अब समय आइपुगेपछि
देख्दाखेरि चिने चिनेको अनि राम्रो राम्रो हाम्रो दिज्यू एउटा छ कि दुईटा छ?
दुईटा छ।
दुईटा छ। ल नमस्ते सबैजनालाई, धेरै धेरै welcome गर्न चाहन्छु अर्को यो मेरो भिडियोमा।
वरिष्ठ प्रस्तोताज्यूलाई लाइनबद्ध रूपमा बसिदिन अनुरोध गर्न चाहन्छु।
धेरै पछि मैले अर्को भिडियो यो बनाउने एकदमै जमर्को गरिरहेको छु। बिचमा चाहिँ मेरो पारिकाको सानो नै मेरो आफ्नै रचनामा रचिएको गीतले गर्दाखेरि अलिकति बिचमा ग्याप भयो, त्यस्तो कन्टेन्टहरू लिन पाएन।
साथसाथै लामा गुरु हर्कजङ खरेलज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु।
तर आज फर्चुनेटली आज चाहिँ म एउटा यति राम्रो रमाइलो हाम्रो नेपाली कल्चरल प्रोग्राम लिएर आउँदैछु तपाईँहरूको लागि भनेर। र आजको स्पेसल चाहिँ के छ भन्दा आज हामी चाहिँ ओल्ड स्थित यो एम्पायर यो हलमा हामी देख्नु, तपाईँहरू देखिहाल्नुभयो यतिजना हाम्रो राम्रो मान्छेहरू है, हाम्रो टक्क नेपाली ड्रेसहरू लाएर है यहाँ आइसक्नु भएको छ। सो आज अरू केही नभएर आज के छ भन्दा हामी यो चाहिँ डिसेम्बर महिनामा हाम्रो चाहिँ धेरै प्रोग्राम कल्चरल प्रोग्रामहरू हुन्छ होइन, त्यस्तै आज हाम्रो चाहिँ यो तमु यो गुरुङ समाजहरूको हाम्रो गुरुङ जातिहरूको चाहिँ आज एकदमै स्पेसल प्रोग्राम यो चाहिँ के भन्छौँ हामी चाहिँ ल्होछार भनेर भन्छौँ।
र उहाँहरूलाई किताब दिनको लागि सहयोग गर्नको लागि हाम्रो समितिको टिमलाई अनुरोध गर्न चाहन्छु।
यो ल्होछार कार्यक्रममा म पनि यहाँ उपस्थित भएर आइसकेको छु। नेपालीहरू चाहिँ नेपालबाट आएर युकेसम्ममा आइसकेपछि पनि हाम्रो नेपाली कला संस्कृतिले उत्तिकै हामीलाई चाहिँ उत्तिकै मनमोहक छ, उत्तिकै हामी चाहिँ त्यत्तिकै फलो गर्छौँ हाम्रो नेपाली कल्चरहरू।
प्रमुख सम्पादकीय रूपमा लोपेशजी प्रकाशन उहाँलाई पनि केही शब्द राख्न अनुरोध गर्न चाहन्छु।
युकेसम्म आइसकेपछि पनि नेपालमा भन्दा पनि अझै धेरै चाहिँ हामी त्यो राम्रो तरिकाले चाहिँ हामी चाहिँ एकदमै भरपुर मजाले चाहिँ यहाँ चाहिँ हामी मनाउँछौँ। र तपाईँहरूलाई आज चाहिँ अरूभन्दा स्पेसल के छ भन्दा चाहिँ हाम्रो नेपालबाट आउनुभएको कलाकार हुनुहुन्छ, उहाँहरूको कलाकारको प्रस्तुति स्पेसली रहन्छ भन्ने मलाई एकदमै लागिरहेको छ। आज यो तमुदी युकेद्वारा आयोजित यो कार्यक्रममा म पनि भर्खरै मात्र आएको छु। अब तपाईँहरूलाई ढिलो नगरिकन यहाँ अब के के प्रोग्राम हुन्छ सबै कुरा चाहिँ तपाईँलाई म चाहिँ देखाउने प्रयास गर्दैछु है त। नमस्ते हजुर।
नमस्ते भाइ, ल मचाङ यो न्युज हेरेर बसिरहनु भएको सबैलाई, संसारभरिको सबैलाई हाम्रो तमुहरूको ल्होछारको शुभकामना भन्दछु। र हामीले
योभन्दा अगाडि तपाईँको परिचय चाहिँ एकदम छुटाउनै नहुने कुरा होइन, हजुरको परिचय प्लिज।
म कमल गुरुङ, घर पोखरा, गाउँ धम्पुस।
हजुर हजुर
म अहिले तमुदी युकेको उपाध्यक्ष छु।
साथीभाइहरू, तमुदी युकेको उपाध्यक्ष पदमा हुनुहुन्छ यहाँ चाहिँ। होपफुली नेक्स्ट इयर चाहिँ अध्यक्ष पदमा हामी देख्न सक्छौँ होइन। मलाई यहाँलाई चाहिँ अरू केही अघि मैले भनिहालेँ, मलाई यो तमु ल्होछार चाहिँ के हो, किन मनाइन्छ, अलिकति यसको बारेमा सारांश बताइदिनुहोस्।
हामी गुरुङहरूको बाटो लो हुन्छ अनि हरेक लोको आफ्नो आफ्नो लो तरिकाले हामीले
धेरै धेरै धन्यवाद
हजुर
पूजापाठ गरेको हुन्छौँ।
डाक्टर भरत तमु
अहिले हाम्रो बाटो लोमा अहिले हाम्रो घोडा वर्ग आएको छ, त्यो भएर चाहिँ हरेक वर्ष लो फेरि नै हाम्रो प्रावधानमा अहिले
ए हजुर
खायो भनेको पनि खायो कि के हो?
घर वर्ग हुनाले त्यसलाई नै हामीले ल्होछार पर्व हामीले मनाउँछौँ।
ओके। नेपालमा मनाइने ल्होछार र युकेमा मनाइने ल्होछार के फरक छ?
के छ भने हामी जुन व्यक्तिहरू नेपालबाट बाहिर जान्छन् त्यति नै आफ्नो देशलाई माया लागेको हुन्छ, त्यति नै आफ्नो वेशभूषालाई माया गरेको हुन्छ, त्यति नै आफ्नो संस्कृतिलाई पनि माया गरेको हुन्छ।
र फेरि पनि हाम्रो अविरल गुरुज्यूलाई यो जिसिएससीमा उत्कृष्ट अवदान दिएर आउनुभएकोमा धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहन्छौँ र उहाँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ।
त्यो हिसाबले हामी अहिले युकेमा छौँ अनि त्यही कारण हामी थुप्रै गुरुङहरू एक ठाउँमा भेला भएर आफ्नो ल्होछार कार्यक्रम आज मजाले मनाउँदैछौँ।
यसको साथसाथै यहाँ उपस्थित सम्पूर्ण तमुदी सदस्यज्यूहरूलाई पनि अर्को वर्ष तपाईँहरूको बालबच्चाहरूले जिसिएससी लिँदै हुनुहुन्छ भने उहाँहरूलाई लिएर आएर हामी
हजुर, यो आजको यो चाहिँ हाम्रो माहौल छ नि, यो तमु ल्होछारको हाम्रो दिदी बहिनीहरू आउनु भएको छ, हाम्रो दाजुभाइहरू आउनु भएको छ, कसरी लिनुहुन्छ आजको यो माहौललाई, कतिको रमाइलो हुँदैछ?
यो अहिलेको माहौल अब सबै ठाउँबाट आज ठाउँ ठाउँबाट आउनु भएको छ,
पनि यसै कार्यक्रम मार्फत अनुरोध पनि गर्न
ए हजुर
अब त्यो भएर रमाइलो हुँदैछ।
चाहन्छु।
विभिन्न स्थानबाट अहिले चाहिँ ल्होछार मनाउन सँगै मनाउनलाई आएको छ, एकदम रमाइलो भइरहेछ अहिले चाहिँ।
हजुर हजुर, हस् त, यो मेरो भिडियोमा टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तमुदी वरिष्ठ उपाध्यक्ष
ल सबैजनाले हेरिराख्नु भएको छ, सबैलाई चाहिँ ह्याप्पी ल्होछार भन्दै ल्होछारको शुभकामना।
हरेक वर्ष उत्कृष्ट
Thank you so much हजुर।
कामहरू योगदानहरू पुर्याउनु भएको। आज हामी तमुहरूको महान पर्व ल्होछार सर्पवर्गलाई विदाई गर्दै घोडा वर्गलाई स्वागत गर्दैछौँ र आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि लगायत विशेष अतिथिज्यूहरू आइसक्नु भएको छ, कृपया तालीहरूद्वारा स्वागत गरिदिनु होला।
हजुर नमस्ते।
सम्पूर्ण अतिथिज्यूहरूलाई कृपया कुर्सीमा बसिदिनु अनुरोध गर्न चाहन्छु। विशेष गरेर हाम्रो बार एरियामा बस्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई संस्कृति हराउँछ र संस्कृति हराए मानवता नै हराउँछ। यसै मूलधारको रूपमा तमुदी युकेले बेलायतमा स्थापना कालदेखि नै हाम्रो कला, संस्कृति, धर्म, परम्परालाई जगेर्न र जोगाउनको निम्ति विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ।
दाहिने फायर एक्जिट डोर को फायर एक्जिट डोर, मेरो लेफ्टपट्टिको फायर एक्जिट डोरबाट जम्मा भइदिनु हुनुको लागि अनुरोध गर्दछु। तपाईहरूलाई हामीले केही कुराहरू भन्नेछौँ। तपाईहरूको स्वास्थ्य
Ready, 1, 2, 3.
दिदी के हो दिदी यो?
व्यस्त दैनिकीको बावजुद पनि हाम्रो निमन्त्रणा र अनुरोधलाई स्वीकार गरी यस कार्यक्रममा उपस्थित हुनुभएकोमा
माइलाको चिया हो यो? ओहो, अह मिठो छ दिदी, मिठो। अँ ए हो र, ओ
हुनुभएर यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा
अह ल।
अब टाइफोर्ड ज्यूलाई स्टेजतर्फ निम्त्याउन चाहन्छु र उहाँलाई बिदा गर्न गइरहेका छौँ।
तमु ल्होछार यो अडोसमा भइरहेको कार्यक्रममा चाहिँ नेपालबाट आउनुभएको कलाकारहरूसँग म दुई चार शब्दहरू कुरा गर्ने एकदमै प्रयास गर्दैछु। अफकोर्स यहाँ हाम्रो गुरुङ सेनियर यति राम्रै हुनुहुन्छ, अनि हाम्रो गुरुङ ब्रदर उत्तिकै राम्रो हुनुहुन्छ होइन।
कृपया ताली बजाएर उहाँलाई चाहिँ बिदा गर्नको लागि चाहिँ सम्पूर्ण उपस्थित अतिथिज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
उहाँलाई यस्तो राम्रो देखेपछि त मलाई मेरो दुई शब्द त आइ नै हाल्छ होइन। ल फर्स्ट अफ अल मेरो भिडियोमा welcome छ, Welcome छ हजुर।
Thank you so much दाइ।
सर्वप्रथम त मोच्याङ युट्युब च्यानलमा चाहिँ जोड्नुहुने तमाम दर्शक श्रोतालाई चाहिँ नमस्कार। म केश बहादुर गुरुङ।
हजुर केश बहादुर, हजुरको शुभ नाम?
म सलोमी गुरुङ।
सलिम हजुर। ए मैले अघि कलाकार भने गीत गाउनुहुन्छ, मलाई अलिकति यो कलाकारको बारेमा अलिकति बताइदिनुहोस् न। यो तपाईँ गीत चाहिँ कुन के अरे ब्याकग्राउन्डबाट आउनुभयो, अलिकति तपाईँको ब्याकग्राउन्ड पनि जान्न मन लाग्यो।
म चाहिँ सानोबाट नै गीत गाइराख्ने, मलाई चाहिँ सानैबाट गीत गाउन एकदम इच्छा भएको मान्छे हो।
ए हजुर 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 हजुर
अनि म चाहिँ मलाई मेन सलोमी गुरुङ भनेर चिनेको भनेको चाहिँ नेपाल आइडल
सही। मैले यो चाहिँ यो नेपाल आइडल भन्ने चाहिँ कता सुनिरहेको थिएँ, मैले यो कुरा सुन्नु थियो। साथीभाइहरू, नेपाल आइडलको कन्टेस्टेन्ट हाम्रो सलोमी गुरुङ मसँगै हुनुहुन्छ। अनि आज तपाईँ यो चाहिँ गुरुङको लोसार के अरे तमुल लोसारमा हुनुहुन्छ होइन, यो कार्यक्रममा कस्तो हुँदैछ आजको प्रोग्राम?
अलि नर्भस पनि छु।
हजुर हजुर
अनि विशेष गरी त मलाई युकेमा आउँदा एकदम खुसी भन्ने भन्दा नि मलाई नेपाल आइडलमा हुँदा बेला अब तमुदी परिवार जति पनि हुनुहुन्छ होइन, गुरुङ कम्युनिटी भनौँ न, एकजना एउटा गुरुङ कम्युनिटीले चाहिँ मलाई जति हेल्प गर्नुभएको थियो, उहाँहरूसँग चाहिँ म पर्सनली भेट्ने मौका पाउँदा चाहिँ म एकदमै धेरै खुसी छु कि त्यो कुरामा चाहिँ झनै।
हजुर हजुर ए हजुर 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 सही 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 हजुर हजुर। अनि यहाँलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई पनि अब गुरुङ गीत सङ्गीतमा चाहिँ भविष्य खोजिराख्दाखेरि, नेपालमै चाहिँ सङ्घर्ष गरिराख्दाखेरि मभन्दा सिनियर दाइ दिदीहरू युकेको प्रोग्राम गरेर आउँदा, हङकङको प्रोग्राम गरेर आउँदा मेरो पालो कहिले आउँछ भनेर म एकदमै के अरे वेटिङमा थियो।
हजुर हजुर
यो वर्ष तमुधीले चाहिँ हामीलाई निमन्त्रणा गर्नुभयो, एकदमै खुसी छु।
हजुर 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 है हजुर।
सायद मेरो खुट्टा भुइँमा छैन। हजुर,
जस्तो यहाँले चाहिँ भन्नुभयो यहाँ चाहिँ नेपाल आइडलकोबाट आउनुभएको रे, अनि तपाईँ चाहिँ अलिकति तपाईँ जस्तै अब गाउँघरतिरै आफ्नै सङ्घर्षले आउनुभएको गायक कि कतै एउटा प्लेटफर्मदेखि चाहिँ आउनुभएको गायक तपाईँ?
र आज हामीलाई प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई साथ बजाएर लिएर आउनुहुने ड्राइभरज्यूलाई पनि विशेष धन्यवाद।
म चाहिँ सानोमा चाहिँ एकदम बाजाहरू, तपाईँको बाँसुरीहरू, मादलहरू एकदम बजाउन मन थियो। त्यतिखेर चाहिँ अब गाउँघरमा त्यतिखेर अब गीत गाउनलाई ट्र्याक पाउने थिएन, एकदमै गीत गाउने रहर।
र अब भने उहाँहरूलाई भवनलाई बिदाई गर्दैछौँ र
पछि म गाउँबाट पोखरा झरिसकेपछि ट्र्याकको माध्यमबाट गीतहरू गाउन थाल्यो, आफैले पनि अब लिरिक्स लेख्न थाल्यो, कम्पोजिसन गर्न थाल्यो।
यो बिदाईसँगै यदि तपाईँहरूले आफ्नो कार्डमा टिकट टाल्नुभएको छैन भने प्लिज टिकट पनि याद गर्दै गर्नुहोला।
म आफैले सङ्घर्ष गरेर यो ठाउँमा छु।
हाम्रो पार्किङ स्टेवार्ड चाहिँ घुमिरहेको छ भन्ने सन्देश आएको छ।
मेन गरी एउटा गुरुङको छोरा, गुरुङको भाषा, गुरुङ भाषालाई एउटा गीत सङ्गीतको माध्यमबाट विश्व सामु चिनाउनुपर्छ भन्ने उद्देश्यले म गुरुङ गीतमा नै के अरे लागिरहेको छु अहिले यतिखेर।
हजुर हजुर। अनि जस्तो अघि मलाई चाहिँ म पनि नेपालमा हुँदा चाहिँ तमु लोसारमा कहिलेकाहीँ एक दुईचोटि चाहिँ गएको छु, नेपालको चुडीखेलमा हुँदा।
साथसाथै हाम्रो वर्णसंघमा यहाँ काउन्सिलर धन सार्कीज्यूलाई पनि आज हाम्रो निमन्त्रणा स्वीकार आउनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँहरू पनि जानुभयो होला होइन, कति रमाइलो गर्नुभयो होला। अनि के छ फरक नेपालमा चाहिँ हुने लोसार र युकेमा हुने लोसारमा चाहिँ कति फरक पाउनुभयो?
साथसाथै रेड नेपाली कमिटीका अध्यक्ष
नढाँटेर भन्नु नै पर्ने हो भने चाहिँ मेरो ल्होछार चाहिँ यो फर्स्ट टाइम हो।
लीला सेलिङ
हजुर,
First time.
तामाङज्यूलाई पनि,
म एज अ गुरुङ भए पनि कस्तो थियो भने अब अहिले भर्खरको युथ चाहिँ अलिकति Gurung भने चाहिँ अलिकति टाढा,
हजुर। Okay
साथसाथै
लाइक
okay okay
सम्पूर्ण विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, प्रतिनिधि गरेर आउनुभएको सम्पूर्ण
सबै त्यो समाजसँग चाहिँ त्यति नघुलमिने टाइपको हुन्छ नि, अनि म चाहिँ त्यसमा पर्छु है।
okay
अनि नेपाल आइडलमा गएपछि चाहिँ मेरो भोटिङ राउन्डमा चाहिँ म आउट हुन्छु जस्तो हुन्थ्यो कि,
अतिथिज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
right.
मलाई त्यस्तो फिल हुन्थ्यो। तर जब म भोटिङ राउन्डमा पुगेँ अनि गुरुङ सोसाइटीले चाहिँ मलाई यति धेरै माया गर्नु, यति धेरै सपोर्ट गर्नुभयो कि ओ my God, Gurung community यस्तो ठुलो छ, गुरुङ कम्युनिटी भनेको त यस्तो पो रहेछ है, आफ्नो चेलीबेटीलाई यति माया गर्ने रहेछ। होइन, मैले त गुरुङ के अरे के भन्छ संस्कृति, यो कलाहरू यिनीहरू त मैले त बुझ्नुपर्छ भनेर चाहिँ मैले चाहिँ बल्ल यो चाहिँ मेरो भनौँ न अहिलेसम्मको म मेरो जन्मेबाटको यो चाहिँ मेरो फर्स्ट ल्होछार नै हो।
हो है, नेपालमा त्यसो भए गर्नु जानुभएको छैन।
हजुर हजुर, गएको छैन।
ओके, अनि यहाँलाई चाहिँ कस्तो लाग्यो यहाँ युकेको लोसार चाहिँ?
युकेको लोसारमा मैले अलिक फरक पाएँ, किनभने यो ठाउँ अनुसार
र अब हामी औपचारिक कार्यक्रमको अन्त्यतर्फ
ठाउँ
भेष,
आइसकेका छौँ र आफ्नो
अनुसार हजुर
ठाउँ अनुसारको फरक हुँदो रहेछ।
छोटो मन्तव्य राखिदिनुको लागि तमुली युके कामर्स क्लबकी प्रमुख श्रीमती कमलदेवी गुरुङज्यूलाई स्टेजमा आइदिनु अनुरोध गर्न चाहन्छु।
नेपालमा चाहिँ अब धेरै धेरै किसिमले मनाएको हुन्छ होइन। अब पोखरामा पनि तपाईँको तमुधी भन्ने छ, तमु पेलुसङ भन्ने छ होइन।
अब हामी यो औपचारिक कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
तर म चाहिँ त्यो दुईवटा प्रोग्राममा पनि गरेको छु र त्योभन्दा बाहिरको गाउँहरूको प्रोग्राममा चाहिँ मैले धेरै चाहिँ लोसार गरेको छु।
कृपया धैर्यपूर्वक बसिदिनु भएको छ। अब केही क्षण मात्र बाँकी छ, त्यसपछि हाम्रो
नेपालको र यसमा चाहिँ अलिक फरक चाहिँ मैले पाएँ।
है। ओके, आज अब अन्तिममा छौँ हामी चाहिँ।
सांस्कृतिक कार्यक्रम अथवा लोसार र रमाइलो आउनेछ।
आज चाहिँ हामी यो लोसारमा चाहिँ I think यो अहिले चाहिँ फर्मल प्रोग्राम भइरहेछ होइन। अब धेरैजना मान्छेलाई अलिकति बोरिङ पनि भइरहेको होला होइन।
सम्पूर्णलाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँहरू चाहिँ मेरो विचारमा चाहिँ तपाईँ आज हामीलाई नचाउनु भएको छ होइन, कति बेला नचाउनुहुन्छ हामीलाई
तमुली कामर्स क्लबकी अध्यक्ष श्रीमती कमलदेवी गुरुङ।
अब समय आइपुगेपछि नचाउँला।
है? बेलुकातिर पर्छ होला।
हजुर हजुर।
के छ दुईजनाको प्रिपरेसन, डुएट हुन्छ कि सिङ्गल हुन्छ कि कस्तो हुन्छ गीत?
हामीले चाहिँ यो माहौल हेर्दाखेरि हामीले म्याक्सिमम् चाहिँ डुएट गीतहरू चाहिँ के अरे मेन गरी अब यो लोछारको कार्यक्रम भएको हुनाले हामीले डुएट गुरुङ गीतहरू नै डुएट के अरे डुएट के अरे गरेर चाहिँ सबै दर्शकलाई चाहिँ नचाउनेछ।
हजुर हजुर हजुर, डुएट गर्नुहुन्छ। ओके ओके ओके, ल ल हो र। नमस्ते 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 नमस्ते, ल ह्याप्पी लोसार। ल हस्। एकदमै भिड छ। खास चाहिँ यो एम्पायर हल चाहिँ आजको यो माहौल देखेर चाहिँ अलिकति सानो सानो भयो जस्तो लाग्छ मलाई चाहिँ। तलको फ्लोरमा उत्तिकै मान्छे हुनुहुन्छ होइन, अनि यो माथिको फ्लोरमा यो चाहिँ खास गरी चाहिँ खानाको लागि मात्रै। अनि यताबाट तपाईँले देखाने हाम्रो रजिनाज्यू र उहाँको हस्बेन्ड दुईजना हुनुहुन्छ। ल ओहो, हाम्रो दिदीज्यू पनि आउनुहुँदैछ। ल ओहो, हाम्रो ग्याङ त यहाँ हुने रहेछ। यो भयो ल है। अब साथीभाइहरू, म त के अरे हाम्रो यसो देख्दाखेरि चिनेको हो, अनि राम्रो राम्रो हाम्रो दिज्यूहरू हुनुहुन्छ। अनि मैले टक्क समाइहालेँ होइन, हाम्रो दिज्यू हो, हाम्रो माला दिज्यू होइन, कि म हजुर, अनि मैले नाम त राम्रो भने नि होइन, मला भन्ने कि माला भन्ने?
शारदा दिदी। एकदम माला माला।
माला हो कि माला। साथीभाइ हेर्नुहोस् है, यहाँ चाहिँ देख्दाखेरि चाहिँ जति हुनुपर्ने हो उहाँको चाहिँ एज अनुसार चाहिँ एकदमै अहिले पनि यति साह्रो मेन्टेन गर्नुपर्छ। I don't know कसरी,
मेरो छोरा त तिम्रो उमेरको होला।
त्यही त कसरी मेन्टेन गर्नुपर्छ मलाई थाहा छैन। ल है त, ओके दिदी कस्तो आज यो म यो लोसारमा हुनुपर्छ, कस्तो हुँदैछ?
आज एकदम रमाइलो। आज we are welcoming our new year, is Losar.
हो हजुर हजुर, okay.
So we are मेरो साथी स्पेसल गेस्ट
अनि हजुरलाई चाहिँ भन्नुहोस् न कस्तो लाग्यो, के छ?
म चाहिँ एभ्री इयर आउँछु है, लोसार मनपर्छ मलाई।
ए हजुर हजुर, ओके,
उहाँ चाहिँ मेरो एकदम साथी, लिम्बुनी साथी हो, त्यही पनि
मेरो साथी
लिम्बुनी साथी हजुर, ओके, सही कुरा।
उहाँ गुरुङको लोसारमा सधैँ आउनुहुन्छ सपोर्ट गर्नलाई।
अनि आज चाहिँ तपाईँ भित्र पसिसक्नुभयो छैन?
छैन, भर्खर एन्ट्री, तपाईँले समातिहाल्नु भयो
ए त्यसो भए है, ओके, त्यही पनि यहाँसम्म आइसक्नु भएको छ, कस्तो छ माहौल भन्नुहोस्?
एकदम। आज यसमा राम्रो रमाइलो छ है साथी।
हजुर, Okay,
Very, it's not over crowded, so looks very good.
हजुर हजुर। होइन यो चाहिँ खासमा चाहिँ हामी खास चाहिँ हामी अब म पनि गुरुङ त होइन, म पनि अरू जनजातिको मान्छे हो। तपाईँहरूलाई चाहिँ कति गुरुङ राम्रो लाग्यो कि?
म चाहिँ गुरुङ चेली, उहाँ लिम्बुनी, म चाहिँ प्योर गुरुङ पऱ्यो।
ए हजुर चाहिँ गुरुङ के? ए के गुरुङ नै राम्रो कि लिम्बू नै राम्रो?
दुवै
लिम्बुनीलाई चाहिँ जित्न सकिन्न है अरे क्या
हो र, ओके, गुरुङ राम्रो।
दुवै राम्रो।
तर हामी नेपालीहरू चाहिँ उस्तै छौँ, लगभग उस्तै छ होइन, गुरुङ मगर होइन, राई लिम्बूहरू हामी उस्तै उस्तै छौँ होइन।
मेरो साथी
दिदी मलाई ओके, सही सही कुरा दिदी।
कल्चरली। तर उहाँ लिम्बूहरू पनि धेरै रिच हुनुहुन्छ कल्चरमा, अनि हामी पनि छौँ रे के गुरुङ।
अघि मैले भनेको थिएँ नि, भाइले अघि नै भनिसकेको थियो, यो छ नि यो राम्रो के कसरी हो यस्तो, कसरी हो कि यस्तो यस्तो?
पोसाक, यो लुगा पोसाक भन न।
होइन होइन, पोसाक त छँदैछ, तपाईँ पनि यसरी मेन्टेन गर्नु भएको छ। यसो अलिकति हाम्रो साथीभाइहरूलाई टिप्स के?
मेन्टेनेन्स, वर्कआउट, जिम जाने, आफूले आफूलाई मेन्टली हेल्थी राख्ने।
हजुर, अनि खानेकुरा चाहिँ diet?
It's all about diet, what you eat at home.
okay, हजुरले डाइट चाहिँ कति गर्नुहुन्छ?
I pretty much, sorry है इङ्ग्लिसमा बोलेँ,
होइन ठिक छ।
80% डायट भन्छ होइन, 20% चाहिँ it's all down to work.
ए हजुर हजुर, okay Okay. यो
यो गहनाको बारेमा चाहिँ हाम्रो साथी उहाँ लिम्बू भए पनि उहाँले गुरुङहरूको ज्वेलरीदेखि लिएर सबै पोसाक उहाँलाई एकदम राम्रो थाहा छ।
ए है, ओके।
त्यो कुरा चाहिँ उहाँ
यो गहनाको नाम चाहिँ के अरे भन्नुहोस् त?
ल त साथी, मेरो साथी,
ल भन्नुहोस् त, के पैसा?
एकछिन हमेला।
हमेल हमेल हमेल, यसलाई भन्छ हमेल, हमेला भन्छ। ओके, ल यो इन्टरभ्यूलाई हाम्रो चाहिँ यो के अरे ऱ्यान्डम कुरालाई चाहिँ धेरै लामो नबनाउँदै, अब म पनि अघि आइसक्यो, तपाईँहरू आइसक्नु भएको छ।
thank you so much.
हाम्रो यो भर्खर मात्र फर्मल प्रोग्राम सुरु भयो, इन्टरटेनमेन्ट त हुन बाँकी नै छ। अब हामी चाहिँ नाच्नुपर्छ है दिदी।
हो एक्ज्याक्टली, ल एकदम, ल thank you.
लास्ट टाइम लोसारमा तपाईँलाई भेटेको थिएँ मैले, एकदम तपाईँको भिडियो मेरो मोबाइलमा कैद छ, युट्युबमा कैद छ होइन, आज पनि भाइरल हुनेवाला छ है।
ए भाइले भाइरलै गरिदियो अब।
राइट, एनिवे टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद दिदीलाई।
ल ह्याप्पी लोसार सबैजनालाई।
ह्याप्पी लोसार। हाम्रो यता चाहिँ हाम्रो दाई हुनुहुन्छ प्रकाश दाई, अनि हाम्रो सुल्तान ब्रदर हामी सँगै छौँ है, आज हामी रमाइलो गर्छौँ। Right, cheers, thank you.
नमस्ते।
कस्तो हुँदैछ आजलाई भन्नुहोस् न लोसार?
म लोसार भनेको यो चाहिँ नेपालीको एउटा महान चाड हो होइन।
हजुर हजुर
No Magar, no Gurung, all we are all Nepali.
हजुर हजुर,
त्यो सबै चाडहरूलाई चाहिँ हाम्रो चाड भन्यो भने त्यो राम्रो हुन्छ। त्यस कारणले चार जात 36 वर्ण भनेको मिलेछ।
सही कुरा।
त्यस कारण Maghe Sankranti not for only Magar भने जस्तै सम्पूर्ण नेपालीको नि माघे सङ्क्रान्ति हो।
हजुर
उधौली उभौली पनि सम्पूर्ण नेपालीको हो, किनभने राई लिम्बू पनि नेपाली हो, गुरुङ पनि नेपाली हो। त्यस कारण चाहिँ लोसार भनेको नेपालीको चाड भन्न रुचाउँछु।
हजुर, सही कुरा। हजुर,
तर चाहिँ not only for Gurung होइन भने everyone, we are as a Nepali, this is चाड फर नेपाली।
यो साथीभाइहरू यहाँले भर्खर मात्रै प्राइस लिएर आउनुभयो, के लिएर आउनुभयो भन्नुहोस्?
Thank you. Machang YouTube channel हेरेर बस्नु सम्पूर्णलाई सर्वप्रथम नमस्ते।
हजुर हजुर
म चाहिँ आज तमुधीको लोसारमा आइरहेको छु।
हजुर
एकदम इन्जोय, डान्स सबै कुरा गरेर लास्टमा खाना खाएर सबै भइसकेपछि लास्टमा चाहिँ ऱ्याफल टिकट पनि पाएको छु।
हजुर हजुर हजुर,
यो चाहिँ भिआइपी टिकट बाई यात्रा इभेन्ट्सबाट हो।
ओके। यो चाहिँ आज यो ऱ्याफल ड्रमा fourth prize VIP ticket by Yatra event, Yatra event हुँदैछ, उहाँको लागि चाहिँ भिआइपी टिकट एउटा छ कि दुईवटा छ?
दुईटा छ।
दुईवटा छ। ल फेरि दुईवटा छ अरे त, फेरि दुईवटा छ अरे त। होइन, के हो तपाईँ के अरे हाम्रो उहाँलाई वाइफलाई चाहिँ यो निधार अघि भनिहालेँ, अनि निधार चाहिँ ठुलै रहेछ हौ। भाग्य के भाग्य भाग्य।
Thank you very much. यो तपाईँहरूकै सबै तपाईँहरूको आशीर्वाद, भाग्य भन्दा पनि तपाईँहरूको आशीर्वाद, सबैको आशीर्वाद।
हजुर हजुर
तमुदी युकेमा यहाँ यो लोसार मनाउँदै गर्दा यो टिकट पनि उनीले जित्नुभयो र तपाईँहरू सबैको माया, हाम्रो नेपालीको माया, तपाईँहरूको आशीर्वाद।
हजुर हजुर
Thank you.
है, ओके। साथीभाइहरू, म यहाँको नाम रोजिना प्रधान, काउन्सिलर। हजुर, काउन्सिलर हुनुहुन्छ, कुन ठाउँको भन्नु सर?
मेरो चाहिँ ट्युक्सबरी बरो काउन्सिलको काउन्सिलर।
टुकेशबरीको काउन्सिलर हुनुहुन्छ यहाँ चाहिँ।
अनि एकदम खुसी लागेको छ आज तमुधीले मलाई माइती जस्तो लाग्छ।
हजुर।
आज एकदमै वेलकमिङ, म जित्नुको कारण पनि उहाँहरूको माया आशीर्वादले नै हो।
ए ओके, निधारले गर्छ।
Thank you.
Okay, यहाँको चाहिँ हस्बेन्ड हुन्छ यहाँ चाहिँ है।
Thank you. हजुर।
Alright, bye bye. क्यामेरामा विशाल गुरुङ। सलोनी र केशबहादुर हाम्रो नेपालबाट आउनुभएको
Hello, C. Hello. Hello, C. Hello.
Singer Duet अब केही छिनमा स्टेज चढ्दै हुनुहुन्छ।
Hello, hello, C. Hello, hello, 9 6. गीत गाउन आएको मसुती, आएको मसुती, छेउमा बस्दा झन्डै कुल्ती, युकेमा भेट भोस्यो, पहिलो भेटमै तिमीसँगै माया बस्यो, पहिलो भेटमै युकेसँगै माया बस्यो। नमस्ते,
नमस्कार सम्पूर्णमा,
छ्याच्यालो।
छ्याचालो र ह्याप्पी ल्होछार सम्पूर्णलाई।
ङै मामा, ङै माइजू, ङै फुपू, ङै फुसाई, ङै ngolo, ङै ngolo तानलाई त ल्होछार 2082 रबै ले ले आसिमालमु।
हुन्छ, मेरो दाइले कति राम्रो इन्ट्रोडक्सन पनि दिनुभयो, हजुरहरूलाई पनि धन्यवाद दिनुभयो। म चाहिँ नेपाल आइडल सिजन 5 को फर्स्ट रनर अप सलोमी।
माया चटङ्गे ङाला भेटी ङै माया।
पहिलो भेटमै तिमीसँगै माया बस्यो, पहिलो भेटमै तिमीसँगै माया बस्यो।
होइन होला।
स्याबा।
जालैमा माछी पर्यो जालैमा, पैतामाको तालैमा, सुन मेरो माया हजुर, सुन मेरो माया हजुर। लज्यो नजरा।
तिम्रो नजर अन्त मरुन्जेल हेरे हुन्छ, उता मरुन्जेल हावा सरर, लमजुङको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, लमजुङको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
हिजो आज खुसी छ आत्मानी तिम्रै झल्को, दिनमानी रातमानी हावा सररा, युकेको डाँडैमा हावा सररा, जता छ निर्माया उतै नजरा। मोहनी लाग्ला है गाउँलेको बोली लाग्ला है, गाउँलेको बोलीले गाडा गाडा सहरको गीतले। मोहनी लाग्ला है गाउँलेको बोलीले। मेरो मौसी भर्खरै आउनुभयो, भर्खरै आउनुभयो, रातो रातो दिनभरि नआइपुगेको भर्खरै आउनुभयो, त्यही पनि सम्मान छ। यो मैना उड्यो जुन तारा छुन, जुन तारा टाढो छ, आकाशै माया सजिलो होला, मन बाँच्न गाह्रो छ। मोहनी लाग्ला है गाउँलेको बोलीले। सम्झना रहला आजको दिन, फर्केर कहिले पनि आउँदैन है त।
ल साथीभाइहरू, हामी एकदमै नाचेँ म आजको यो के अरे अब यो तमु दिदीद्वारा आयोजित यो चाहिँ तंमुधी लोस के अरे तमु लोसारमा यो एम्पायर हलमा चाहिँ अझै पनि यता यति बेला चाहिँ 11:30 भइसकेको छ। मान्छेहरू अझै नाच्दै हुनुहुन्छ, तर चाहिँ धेरै जसो मान्छेहरू गइसक्नु भएको छ टाढा टाढाबाट आउनेहरू। एकदमै रमाइलो भयो, एकदमै रमाइलो नाचेँ म है। अब सबैजनालाई ह्याप्पी लोसार भन्दै, ह्याप्पी लोसार भन्दै 2025
ह्याप्पी लोसार 2025। घोडा वर्गको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तमुदी युकेको तर्फबाट र म डाक्टर विशाल गुरुङ तमुदी युकेको महासचिवको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
भन्दै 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 यो भिडियोलाई एन्डिङ गरिदिउँ। हजुरले नै एन्डिङ
भन्दै आजको यो हाम्रो ब्लग्सबाट, मोच्याङ ब्लग्सबाट बिदा लिन चाहन्छौँ।
हजुर, मोच्याङ ब्लग हजुर
हस्त धन्यवाद। लोछारको आशीमा लामो।
है त, Happy Losar, bye bye.